Welcome to Education Nepal YouTube channel. Education Nepal YouTube channel हजुरहरूलाई स्वागत छ। आज हामी क्लास 12 को फिजिक्स सब्जेक्टको first unit wave and sound अन्तर्गत प्रोग्रेसिभ वेभको बारेमा पढ्न गइरहेका छौँ। प्रोग्रेसिभ वेभ भनेको के हो त साथीहरू? Progressive wave, the wave in which thrust and crest or compression भनेको खाँदिएको एन्ड रेयरफ्र्याक्सन भनेको फुकेको, इन फरवर्ड डिरेक्सन अघि बढिरहेको एन्ड इनर्जी is carried शक्ति बोकेर अघि बढिरहेको र one point of the medium to the other point is called progressive wave. Thrust भनेको यो उठेको भाग साथीहरू, यहाँ फिगरमा यहाँ मुनि फिगर एक्स राखिएको छ र यहाँ चाहिँ थ्रोच भनेको यो उठेको भाग र क्रिस्ट भनेको यो बसेको भाग र कम्प्रेसन भनेको खाँदिएको र रेयरफ्र्याक्सन भनेको फुकेको, इन फरवर्ड डिरेक्सन अघि बढिरहेको and energy is carried out from one medium to the other point of the medium. एउटा पोइन्ट अफ the मिडियमबाट other point of the मिडियममा जाँदा यदि इनर्जी क्यारी आउट गऱ्यो भने त्यस्तो वेभलाई हामीले प्रोग्रेसिभ वेभ भन्छौँ। अब हामी यसको इक्वेसन निकाल्छौँ साथीहरू। इक्वेसन अफ प्रोग्रेसिभ वेभ। अब हामीले यसको इक्वेसन निकाल्दाखेरि साथीहरू यहाँ चाहिँ एउटा वेभ छ र वेभ चाहिँ यो फिगर एक्सप्लेनेसन गर्दाखेरि वाइ एक्सिस यो एक्स एक्सिस हो साथीहरू। अनि यहाँ ओरिजिन ओबाट चाहिँ कुनै वेभ स्टार्ट भएको छ र यो यहाँ माथिपट्टि यस्तो गरी गएको छ र तलपट्टि यस्तरी गएको छ। यो वेभको जुन पनि वेभ साउन्ड वेभ यस्तरी गएको हुन्छ र आर इक्वल टु ए भनेको यो यसको एम्प्लिच्युड, यसलाई चाहिँ हामीले एले डिनोट गरिन्छ। अनि यहाँ ए पोइन्ट र बी पोइन्ट छ साथीहरू। अनि बी पोइन्टसम्म चाहिँ यसले पार गरेको डिस्टेन्सलाई चाहिँ हामीले लेम्डा अथवा यो लेम्डालाई चाहिँ हामीले वेभ लेन्थ पनि भन्छौँ। अनि कुनै पोइन्ट पी लेखेको छ यहाँ र पीसम्मको डिस्टेन्स चाहिँ एक्स हो। यो चाहिँ यो फिगरमा यति चाहिँ बुझ्नु पर्दछ। र अब हामीले यसको इक्वेसन लेख्दाखेरि इक्वेसन अफ र यो चाहिँ टाइम पनि बढिरहेको देखाइएको छ साथीहरू यहाँ। र यसको इक्वेसन लेख्दाखेरि the equation of progressive wave is given by भनेर यसको इक्वेसन चाहिँ y equal to a sin omega t। यो a भनेको साथीहरू, a भनेको चाहिँ हाम्रो एम्प्लिट्युड हुन्छ। एम्प्लिट्युड ओमेगा भनेको एङ्गुलर भेलोसिटी, ओमेगा भनेको एङ्गुलर भेलोसिटी र टी भनेको टाइम हुन्छ साथीहरू। टी भनेको टाइम, यसलाई इक्वेसन फर्स्ट मान्छौँ हामीहरूले। र यो फिगरमा कुनै पार्टिकल ओरिजिनबाट पोइन्ट पीसम्म भाइब्रेट हुँदै एक्स डिस्टेन्स पार गरेको छ। त्यसैले हामीहरूले यहाँ let phi be the phase difference. Let phi be the phase difference मानेका छौँ साथीहरू। र फेज डिफरेन्स मानेपछि the equation first becomes हाम्रो इक्वेसन फर्स्ट कस्तो हुन्छ त भन्दाखेरि y equal to a sine omega t minus phi हुन्छ। यो एङ्गलको ओमेगा टीबाट चाहिँ हामीले फाइलाई घटाउँछौँ साथीहरू र यसलाई इक्वेसन सेकेन्ड बनाउँछौँ। यो फाइ भनेको चाहिँ के हो त भन्दाखेरि फेज डिफरेन्स हो र यसको फर्मुला लेख्दाखेरि phi equal to kx आउँछ। र यो के भनेको के को ठाउँमा चाहिँ हामीहरूले यसले यहाँबाट यहाँसम्म जाँदाखेरि एउटा पाई डिस्टेन्स पार गरेको छ र यहाँबाट यहाँ जाँदाखेरि फेरि पाई डिस्टेन्स पार गरेको छ, यहाँ हाफ सर्कल हाफ सर्कल हुन्छ साथीहरू। त्यही भएर पाई प्लस पाई भनेको यहाँ 2 पाई हुन्छ, 2 पाई बाई अनि लिनियर डिस्टेन्स अथवा चाहिँ हामीले यसलाई वेभ लेन्थ पनि भन्छौँ, 2 pi upon lambda into x हुन्छ। यो हामीले केलाई चाहिँ के भन्छौँ त भन्दाखेरि देयरफोर के भनेको एङ्गुलर डिस्प्लेसमेन्ट अपन एङ्गुलर डिस्प्लेसमेन्टलाई चाहिँ हामीले थिटाले डिनोट गरिन्छ। थिटा भनेको यहाँ 2 पाई हुन्छ र वेभलेन्थलाई लेम्डाले डिनोट गरिन्छ साथीहरू। र यो केलाई हामीले के के भनिन्छ भन्दाखेरि यो केलाई यसलाई चाहिँ प्रोपागेसन कन्स्ट्यान्ट, यसको नाम सुन्नुहोस् हजुरहरूले, यसलाई प्रोपागेसन कन्स्ट्यान्ट भनिन्छ यसलाई। अर्को वेभ नम्बर अथवा यसलाई यसको अर्को नाम भनेको वेभ नम्बर अथवा यसलाई वेभ भेक्टर पनि भनिन्छ साथीहरू। यो हजुरहरूले ख्याल गर्नुहोला। अब हामीहरूले इक्वेसन सेकेन्डमा भ्यालु पुट गर्छौँ साथीहरू। इक्वेसन सेकेन्ड लेखेँ मैले y equal to a sin omega, ओमेगाको ठाउँमा साथीहरू मैले 2 पाई एफ लेखेँ अनि टी को टी माइनस फाइको ठाउँमा चाहिँ 2 pi by lambda into x लेखेँ मैले। ओमेगा भनेको के हो त भन्दाखेरि यहाँ फर्मुला छ साथीहरू, formula time period t equal to 2 pi by omega हुन्छ साथीहरू। र टी भनेको 1 बाई एफ फ्रिक्वेन्सीको रेसिप्रोकल हुन्छ 2 पाई बाई ओमेगा। र यसबाट ओमेगाको भ्यालु निकाल्दाखेरि साथीहरू यहाँ क्रस मल्टिप्लिकेसन गर्ने हो भने यो ओमेगा इन्टु 1 भनेको ओमेगा इक्वल टु यो 2 पाई इन्टु एफ गर्दा 2 पाई एफ यसरी यहाँ फर्मुला आएको छ साथीहरू। यो फर्मुला मैले यहाँ प्रयोग गरेँ र फाइको ठाउँमा चाहिँ यहाँ माथि लेखेको formula 2 pi by lambda into x मैले यहाँ प्रयोग गर्छु। अब मैले फ्रिक्वेन्सीको फर्मुला प्रयोग गर्छु साथीहरू। फ्रिक्वेन्सीको फर्मुला प्रयोग गर्दाखेरि y equal to S sin 2 pi F, frequency भनेको भेलोसिटी बाई वेभलेन्थ लेम्डा हुन्छ साथीहरू। टीको t minus 2 pi by lambda into x हुन्छ साथीहरू। यो फ्रिक्वेन्सी इक्वल टु यो कसरी लेखियो भन्दाखेरि हामीले 9 10 मा पनि पढ्यो होला साथीहरू। यहाँ फर्मुला छ भेलोसिटी बराबर के छ त भन्दाखेरि फर्मुला Frequency into wavelength lambda भन्ने छ र यसबाट फ्रिक्वेन्सी एफ बराबर, यसबाट एफ बराबर चाहिँ भी बाई ल्याम्डा भन्ने फर्मुला आउँछ। यही फर्मुला चाहिँ मैले यहाँ प्रयोग गरेको साथीहरू। र अब मैले कमन थुत्छु। कमन थुत्दाखेरि y equal to A sine, अब मैले कमन थुतेँ साथीहरू, यहाँ टु पाई, यहाँ पनि टु पाई र अपन ल्याम्डा यहाँ पनि छ, यहाँ पनि छ। अब मैले टु पाई बाई ल्याम्डालाई मैले कमन थुत्छु साथीहरू, यहाँ भित्र बच्छ भिटी माइनस यक्स बच्छ साथीहरू यहाँभित्र। यो इक्वेसन थर्ड भयो साथीहरू, यसलाई हामीले इक्वेसन थर्ड भन्छौँ। अब यो which is the required equation of progressive wave in positive x-axis। Positive x axis जाँदाखेरि यहाँ फिगरमा पनि देखाइएको छ साथीहरू, यो प्रोग्रेसिभ वेभ चाहिँ प्रोग्रेसिभ वेभ एउटा पोजिटिभ एक्स एक्सिसमा जाँदाखेरि यो पोजिटिभ एक्स एक्सिसतिर गएको छ र त्यति बेला यसको इक्वेसन चाहिँ हाम्रो के आउँछ त भन्दाखेरि y equal to A sine 2 pi by lambda VT minus x आएको छ। यो चाहिँ पोजिटिभ एक्स एक्सिसतिर जाँदाखेरिको इक्वेसन हो साथीहरू। अब हामीले यसलाई नेगेटिभ एक्स एक्सिसतिर गयो भने यसको इक्वेसन कस्तो हुन्छ त त्यो लेख्छौँ। यस इक्वेसन चाहिँ नेगेटिभ पोजिटिभतिर गए पनि यहाँ माइनस एक्स आएको छ भने यो नेगेटिभतिर गयो भने साथीहरू यसको प्लस एक्स आउँछ र यो भनेको y equal to A sine 2 pi by lambda यदि नेगेटिभतिर गयो भने यहाँ प्लस हुन्छ साथीहरू, भिटी प्लस एक्स हुन्छ। यो भनेको which is the required equation which is the required equation of progressive wave in negative x एक्सिसमा गयो भने त्यो हुन्छ साथीहरू। र यसको इक्वेसन यो भयो र यसलाई मिक्स गर्दाखेरि hence therefore the general equation of the therefore the general equation of the progressive wave is given by र यसको प्रोग्रेसिभ वेभको जेनरल इक्वेसन हामीले लेख्दाखेरि साथीहरू यस इक्वेसन चाहिँ कस्तो आउँछ भन्दाखेरि यसको इक्वेसन भनेको यसलाई मिक्स गर्छौँ साथीहरू। मिक्स गर्ने भन्दा पनि साइन अपोजिट छ र यसलाई एकैचोटि प्लस माइनस गराएर राख्छौँ। Y equal to यो a sine 2 pi by लेम्डा यो दुवैमा छ र भिटी अनि तल्लो भनेको यो नेगेटिभ एक्स एक्सिसमा जाँदाखेरि पोजिटिभ भएको छ र पोजिटिभ एक्स एक्सिसमा जाँदाखेरि नेगेटिभ भएको छ, त्यसैले यसलाई मिसाउँछौँ। यहाँ प्लस छ, यहाँ माइनस छ, प्लस माइनस एक्स, यो नै required equation of the progressive wave हो र यो इक्जाम पोइन्ट अफ भ्यूबाट पनि अत्यन्त इम्पोर्टेन्ट छ, which is required equation of the progressive wave। यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट पनि अत्यन्त इम्पोर्टेन्ट छ र हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। यसको लागि यहाँ फिगर एक्सप्लानेसन गरेर भित्री दुई चारवटा फर्मुला जानेपछि यो सहिलो छ, यो केही पनि दुःख छैन। यो एनइबीका ले विभिन्न इक्जामहरूमा सोधिरहेको छ र यो हजुरहरूले अत्यन्त ध्यान दिएर पढ्नुहोला साथीहरू, यो हजुरहरूले याद गर्नुहोला। साथीहरू, हामीले पढाएको कस्तो मान्नुभयो? यदि हामीले पढाएको राम्रो मान्नुभयो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गरी सम्पूर्ण नेपालभर क्लास 11 र 12 मा पढ्ने विद्यार्थीहरूमा पुर्याइदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरी यस्तै नयाँ नयाँ भिडियोहरू बनाउने हौसला तथा मोटिभेसन प्रदान गर्नुहोला भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।